सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, म हुँ पूजा प्रकाश। यहाँहरू हेर्दै हुनुहुन्छ टाइम समाचार। सुरु गरौँ अब अहिलेको पहिलो खबर अवैध माल सामान बरामद भन्ने विषयबाट। धनुषाबाट 9 लाख रुपैयाँ बराबरको भन्सार छलीका अवैध माल सामान बरामद गरेको छ। जिल्लाका विभिन्न स्थानहरूमा भारतबाट भन्सार छरी चोरी पैठारी गरी ल्याएका लत्ता कपडा लगायत 9,12,540 रुपैयाँ बराबर सामान नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। बरामद गरिएका माल सामान आवश्यक कारबाहीको लागि भन्सार कार्यालय जनकपुरमा पठाएको छ। महोत्तरीको जलेश्वर प्रादेशिक अस्पतालको अध्यक्ष पदमा जसपा नेत्री मिनु झा नियुक्त भएकी छन्। उनलाई मुख्यमन्त्री सरोज कुमार यादवले जलेश्वर अस्पतालको अध्यक्ष पदमा नियुक्ति गरेका हुन्। उनी आफ्नो पदभार सम्हालेका छन्। अस्पतालकी मेडिकल सुपरिन्टेन्डेन्ट मनिषा भारद्वाज लगायतका अस्पतालका चिकित्सक तथा कर्मचारीहरूले स्वागत गरेका छन्। जलेश्वर अस्पताल निकै पुरानो भए पनि स्तरोन्नति हुन सकेको छैन। पछिल्लो समय रेफर सेन्टर बनेको छ। मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठान अन्तर्गत सो अस्पताल ल्याएपछि झनै अवस्था दयनीय बनेको छ। नवनिर्वाचित राष्ट्रपति रामचन्द्र पौडेलले जनताको अधिकारमाथि खेलवाड गर्नु नहुने बताउनु भएको छ। राष्ट्रपतिमा निर्वाचित भएपछि बीपी संग्रहालय सुन्दरीजल पुग्नुभएका राष्ट्रपति पौडेलले देशलाई नयाँ दिशा दिनु आजको आवश्यकता भएकाले त्यसलाई पूरा गर्ने आफ्नो कर्तव्य भएको पनि बताउनुभयो। राष्ट्रपति पौडेलले देशमा आएको परिवर्तन संवैधानिक लोकतान्त्रिक गणतन्त्र र समावेशी लोकतान्त्रिक व्यवस्थालाई जगेर्ना गर्न आवश्यक रहेको पनि बताउनुभयो। उहाँले समावेशी लोकतान्त्रिक व्यवस्थालाई चिरस्थायी बनाउँदै समसामयिक सुधार गर्नुपर्नेमा जोड दिनुभयो। राष्ट्रपति पौडेलले देशलाई राजनीतिक स्थायित्व आवश्यक रहेको भन्दै जनताको निराशालाई आशामा परिणत गर्ने प्रतिबद्धता जनाउनुभयो। राष्ट्रपति पौडेलले देशले सुशासन खोजेको भन्दै सबैले त्यसतर्फ ध्यान दिनुपर्ने आवश्यकता औल्याउनुभयो। उहाँले संग्रहालयमा वृक्षारोपण गर्नुका साथै संग्रहालयको अवलोकन गर्नुभएको थियो।
नछेकिदिउँ है, नछेकिदिउँ है, यो अगाडि नबस्दिनु है,
यता नछेकिदिउँ है,
नछेकिदिनु न।
कुरालाई साकार पार्ने मेरो कर्तव्य हो र देशमा आएको परिवर्तन संवैधानिक, संवैधानिक लोकतान्त्रिक गणतन्त्र र समावेशी लोकतन्त्र, आज यो व्यवस्थालाई चाहिँ हामीले जगेर्ना गर्नुपर्छ र यसैको तहत रहेर यही संविधान पीपीले 7 सालमै संविधान सभाको परिकल्पना गर्नुभएको थियो। त्यो संविधान सभाबाट नेपालमा संविधान जनताका प्रतिनिधिहरूबाट, निर्वाचित प्रतिनिधिहरूबाट निर्मित संविधानको निर्माण भएर यो व्यवस्थाको टुङ्गो लागेको छ। अब यो व्यवस्थालाई चाहिँ हामीले चिरस्थायी बनाउँदै यसमा सामान्य रूपमा समसामयिक सुधारहरू गर्नुपर्ने भए गर्ने, तर अब यसैलाई हामीले चाहिँ के अरे त्यो चाहिन्छ, जनताको हातमा आएको अधिकारलाई सुरक्षित गरेर राष्ट्र निर्माण गर्ने अवसर चाहिन्छ। त्यो अवसरको लागि आज हामी सम्पूर्ण कृतसङ्कल्पित छौँ र हामी नेताहरूप्रति यो देशमा लोकतन्त्रको लागि शहादत दिने, यो देशमा लोकतन्त्रको लागि सारा जीवन दिने सम्पूर्ण नेताहरूप्रति श्रद्धाभक्ति व्यक्त गर्दै उहाँहरूको सपना साकार गर्ने प्रण गर्दै आज देशलाई अब जनतामा जुन एउटा निराशा जस्तो केही देखिएको छ, अब त्यसलाई हटाउँदै जनतामा एउटा आशाको सञ्चार गराएर, जनतामा उत्साहको सञ्चार गराएर सम्पूर्ण चाहिँ लोकतन्त्र प्रेमीहरूमा एउटा चाहिँ नयाँ जागृति ल्याएर यो देशमा अब उन्नतिको बाटोलाई समात्नुपर्छ। सुशासनबाट देशको उन्नति हुन्छ, सुशासन देशले खोजेको छ।
पौडेल बिहिबार भएको राष्ट्रपति निर्वाचनमा प्रतिस्पर्धी नेकपा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेमुवाङलाई पराजित गर्दै निर्वाचित हुनुभएको थियो। नेकपा एमाले निकट विद्यार्थी संगठन अनेरास्वयुले शिक्षामा राज्यको लगानी वृद्धि गर्ने र निशुल्क शिक्षाका लागि आवश्यक नीति तर्जुमा गर्न पहल गर्ने सहित स्वयुले निर्वाचनको प्रतिबद्धता पत्र सार्वजनिक गरेको छ। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै अनेरास्वयुले चैत 5 गते हुन गइरहेको स्ववियु निर्वाचन केन्द्रित घोषणा पत्र सार्वजनिक गरेको हो। घोषणा पत्रमा सम्भाव्यता तथा आवश्यकताका आधारमा त्रिभुवन विश्वविद्यालयका ठूला आङ्गिक क्याम्पसहरूलाई स्वायत्त विश्वविद्यालयका रूपमा स्थापना गर्न पहल गर्ने, संस्कृत भाषा, आयुर्वेद चिकित्सा र पूर्वीय दर्शनको शिक्षालाई सबैको पहुँचमा पुर्याउने र शैक्षिक पर्यटनको विषय बनाउन पहल गर्ने, 77वटै जिल्लामा कम्तीमा एक त्रिवीको आङ्गिक क्याम्पस स्थापनाको लागि पहल गर्ने लगायत उल्लेख छ। त्यस्तै उच्च शिक्षामा छात्रवृत्ति कार्यक्रमलाई वृद्धि गर्न पहल गर्ने, लक्षित वर्गका विद्यार्थीहरूलाई छात्रवृत्ति प्रदान गर्न, छात्रवृत्ति प्रणालीलाई थप व्यवस्थित र पारदर्शी बनाउन पहल गर्ने पनि घोषणापत्रमा समावेश गरिएको छ। सम्पूर्ण विश्वविद्यालयहरूलाई अनिवार्य रूपमा शैक्षिक क्यालेन्डर निर्माण गर्न र शैक्षिक क्यालेन्डर अनुसार शैक्षिक कार्यक्रम लागू गर्न पहल गर्ने, विश्वविद्यालयलाई प्रविधि मैत्री बनाउन पहल गर्ने लगायतका विषय उल्लेख गरिएको अनेरास्वयुको अध्यक्षमा समीक बरालले बताउनुभयो।
11 सिटदेखि लिएर 15, 19, 21 हामी ती बढी विद्यार्थीको इलेक्टेड बढी हो। हामी यो सोभियोलाई किन कस्तो पार्लियामेन्ट बनाउन खोज्दैछौँ भने त्यो सोभियोले पार्षदको रूपमा हरेक कक्षाका टपर विद्यार्थीहरूलाई पार्षद बनाएर त्यो सोभियोभित्र खास अर्थमा त्यहाँका कलेजका समस्याहरूलाई कोड गर्न सक्ने पार्लियामेन्ट बनाउने गरी हरेक कलेज कक्षाका टपर विद्यार्थीहरूलाई सदस्य बनाएर हामीले त्यो सोभियोका पार्षदहरू पनि हामी सोभियो मार्फत बनाउनेछौँ र त्यो हिसाबले त्यो सोभियोको बढीलाई सोभियो भनेको हिसाबले विद्यार्थीको सत्ता हो, त्यसले गर्ने गल्ती कमजोरीलाई पनि स्वतन्त्र विद्यार्थीको बढीका एकाडेमिक बसहरूलाई स्वतन्त्र विद्यार्थीको संस्था मार्फत बाहिर लैजाने काम अनेरास्वयुबाट निर्वाचित भएको सोभियोले गर्छ। त्यो बारेमा हामीले सोभियोमा सोभियो संसदको कुरा उठाइरहेको प्रशासन प्रविधि मैत्री बन्न सकिरहेको छैन, सहज विद्यार्थीको पहुँच बन्न सकिरहेको छैन। आफूलाई तथाकथित स्वघोषित केही सामाजिक मिडियाबाट म विश्वविद्यालयको नेता हुँ अथवा कसैले टीका लगाएर बसेका टीके नेतृत्वहरूका मात्र पहुँचमा हुने त्यो शैक्षिक प्रशासनका पहुँचलाई हामीले आम जेन्युन विद्यार्थीहरूका सहज पहुँचको रूपमा लैजाने गरी के के काम गर्न सकिन्छ, शैक्षिक प्रशासन सुधार र भौतिक पूर्वाधारको हिसाबले आज विश्वविद्यालय तहका क्याम्पसहरू अपाङ्ग मैत्री हुन सकिरहेका छैनन्। ती पूर्वाधारहरूलाई हरेक विद्यार्थीले पढ्न सक्ने गरी कसरी बनाउन सकिन्छ हो, त्यो विषयवस्तुलाई हामीले 5 नम्बर बुँदामा समेटेका छौँ।
त्यस्तै अनेरास्वयुले विश्वविद्यालय तथा क्याम्पसहरूलाई बन्द रहित सम्मानित क्षेत्रका रूपमा विकास गर्न तालाबन्दी, तोडफोड, आगजनी जस्ता ध्वंसात्मक क्रियाकलापको विपक्षमा रहने प्रतिबद्धता जनाएको छ भने आन्दोलनका नाममा हुने पदाधिकारी, प्राध्यापक, कर्मचारीमाथिको व्यक्तिगत आक्रमण तथा दुर्व्यवहारको विपक्षमा रहने, आर्थिक पारदर्शिता र प्राज्ञिक सुशासन कायम गर्ने जनाएको छ। नेपाली कंग्रेसका उपसभापति पूर्ण बहादुर खड्काले राष्ट्रपति र उपराष्ट्रपतिबारे निर्वाचन आयोगले संविधानको व्यवस्था विपरीत निर्णय गरेको प्रतिक्रिया जनाउनु भएको छ। सिंहदरबारमा बसेको सत्ता साझेदार 9 दलको बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै उपसभापति खड्काले आयोगको निर्णय र प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाको भनाई संविधान अनुकूल नरहेको बताउनुभयो। शुक्रबार निर्वाचन आयोगले जारी गरेको विज्ञप्तिमा पनि राष्ट्रपति, उपराष्ट्रपति फरक लिङ्ग वा फरक समुदाय उल्लेख गरिएको भन्दै नेता खड्काले आयोगको विज्ञप्ति र प्रमुख आयुक्तले बोलेको कुरा नै नमिल्ने बताउनुभयो। उहाँले फरक लिङ्ग वा फरक समुदाय भन्नाले अनिवार्य उपराष्ट्रपति महिला हुनुपर्छ अथवा राष्ट्रपति र उपराष्ट्रपति महिला पुरुष हुनुपर्छ भन्ने व्यवस्था संविधानमा नगरिएको बताउनुभयो।
फरक लिङ्ग वा फरक समुदाय भन्नुभएको छ। आज उहाँले पहिला जारी गरेको विज्ञप्ति त्यो विज्ञप्तिपछि अहिले फेरि प्रमुख आयुक्तज्यूको प्रेसमा बोलेको कुरा आयो भनेर प्रेसले निकाले, मैले हेरेँ। उहाँहरूले निकालेको विज्ञप्ति र अहिले प्रमुख आयुक्तले बोल्नु भएको कुरा मिल्दैन। र संविधानले गरेको व्यवस्था अनुसार फरक लिङ्ग वा फरक समुदाय भनेर प्रष्ट व्यवस्था गरिरहेको छ। फरक लिङ्ग वा फरक समुदाय भन्नाले अनिवार्य उपराष्ट्रपति महिला हुनुपर्छ अथवा राष्ट्रपति उपराष्ट्रपति महिला र पुरुष अलग अलग हुनुपर्छ भन्ने व्यवस्था गरिएको छैन। संविधानले फरक लिङ्ग वा फरक समुदाय भनेको छ भनेर सञ्चार माध्यममा बोल्नुभयो भन्ने कुरा त मैले कसरी पत्याउनु?
शीर्ष नेताहरूको, 9 दलको शीर्ष नेताहरूको बैठकले राष्ट्रपति निर्वाचन परिचालनको निम्ति एउटा संयन्त्र बनाएको थियो। त्यो संयन्त्रको बैठक हो र निर्वाचन प्रक्रियामा सहभागी सबै र निर्वाचनमा सहयोग गर्ने सबै दल र माननीयज्यूहरूलाई, राष्ट्रिय सभा, प्रतिनिधि सभा, प्रदेश सभाका सबै मान्य सदस्यहरूलाई, निर्वाचन आयोग लगायत मतदान अधिकृतको कार्यालय सबैलाई, निर्वाचन अधिकृतको कार्यालय सबै लगायत सबै दलहरूलाई धन्यवाद दिने एउटा धन्यवाद प्रस्तावको तर्फ सुन्नमा आएको छैन। यदि तपाईँले नै छलफल गर्नुभयो अथवा त्यस्तो अर्को कोही कुरा छ भने त्यो कुरा संविधानको कानुनको खिलाफमा र यो स्वयं यो वक्तव्यको पनि खिलाफमा हुन्छ।
माओवादी केन्द्रका उपमहासचिव शक्ति बस्नेतले संविधान र कानुनको मर्म र भावना अनुसार नै उपराष्ट्रपति चयन हुने बताउनुभयो। निर्वाचन आयोगले जारी गरेको वक्तव्य पनि संविधानभन्दा बाहिर नरहेको उहाँले बताउनुभयो। नेता बस्नेतले निर्वाचन आयोगको वक्तव्य पनि संविधान अनुरूप नै रहेको बताएका थिए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले माधव नेपाल प्रतिक्रियावादीहरूको सेवामा समर्पित भएर लागि परेको आरोप लगाउनु भएको छ। विधि र प्रक्रिया भन्दै नेपालले प्रतिक्रियावादीहरूको सेवाका लागि पार्टी विभाजन गरेर उनीहरूलाई चोइटो बुझाएको अध्यक्ष ओलीको जिकिर थियो। शुक्रबार ललितपुरको च्यासल स्थित एमाले केन्द्रीय कार्यालयमा आयोजित पार्टी निकट नेपाल खेलकुद महासंघको नवनिर्वाचन केन्द्रीय कमिटिको शपथ ग्रहण समारोहमा बोल्दै उहाँले राजनीतिमा इमान्दार प्रयास नगरेका कारण माधव नेपालहरूले सफलता हासिल गर्न नसकेको तर्क समेत गर्नुभयो। अध्यक्ष ओलीले 2/3 पुगेको नेकपालाई कमजोर बनाएर दाहाल नेपालहरूले राजनीतिमा बेइमानी गरेको बताउनुभयो। खेलाडीहरूलाई पनि फल खेलेर श्रेष्ठता हासिल हुन्छ भन्ने भ्रम नपाल्न पनि आग्रह गर्नुभयो। निरन्तरको इमान्दार प्रयासबाट मात्रै खेलाडीहरूले पनि सफलता हासिल गर्न सक्ने उल्लेख गर्दै उहाँले सोही अनुसारको अघि बढ्न खेलाडीहरूको ध्यान आकर्षण गराउनुभयो।
फल खेल्नु हुँदैन, चलखेल गरेर कहीँ पुगिँदैन। हामी खेल खेल्छौँ, चलखेल दुईटा मिसिएपछि बेग्लै हुन्छ। हामी चल्छौँ, गतिशील हुन्छौँ, चलायमान हुन्छौँ र खेल र चल मिलेपछि अर्कै शब्द बन्छ, चलखेल। यसलाई समास शब्द भन्छ। असामूहिक, असान्दर्भिक, असामाजिक कुनै पनि प्रकारका कुराहरू उचित हुँदैन। हामीले हाम्रै आन्दोलनमा देखेका छौँ, फल खेल्नेहरूले 2/3 झन्डै पुगेको पार्टीलाई कमजोर बनाए, 2/3को हैसियतमा पुगेको आन्दोलनलाई विभाजित गराए। विधि प्रक्रिया भन्दै प्रतिक्रियावादीहरूको सेवामा समर्पित भएर पार्टी फुटाएर लगेर चोइटो प्रतिक्रियावादीहरूलाई बुझाउने दुश्चेष्टा गरे, सबै गरे। तर तिनीहरूले वास्तविक सफलता प्राप्त गर्न सकेनन्। उनीहरूको सफलता डिस्ट्रक्सनमा हुन्छ, क्रिएसनमा हुँदैन। क्रिएसनमा सफलता प्राप्त गर्नका लागि अभ्यासद्वारा श्रेष्ठता हासिल गर्नुपर्छ।
अध्यक्ष ओलीले एम्बापे, मेसी जस्ता खेलाडीहरू नेपालमा पनि हुन सक्ने भन्दै त्यसका लागि ध्यान दिन पनि नेपाल खेलकुद महासंघलाई सचेत गराउनुभयो। उहाँले देखिने गरी खेल क्षेत्रको विकास गर्न र राजनीतिलाई पनि सही बाटोमा हिँडाउन काममा महासंघ सफल हुने विश्वास समेत व्यक्त गर्नुभयो। सर्वोच्च अदालतले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध दायर रिटमा कारण देखाउ आदेश जारी गरेको छ। न्यायाधीश ईश्वर प्रसाद खतिवड़ाको इजलासले रिटलाई अग्राधिकार प्रदान गर्दै 15 दिनभित्र लिखित जवाब पेश गर्न प्रचण्डका नाममा कारण देखाउ आदेश जारी गरेको सर्वोच्चका प्रवक्ता विमल पौडेलले जानकारी दिनुभयो। रिट निवेदनमा उठाइएको विषयको महत्व, गम्भीरता तथा संवेदनशीलतातर्फ दृष्टिगत गर्दा प्रस्तुत विषयको निरूपण छिटो छरितो रूपमा गर्नु मुनासिब देखिएकाले सर्वोच्च अदालत नियमावली 2074 को नियम 73(1) बमोजिम अग्राधिकार दिएको आदेशमा भनिएको छ। अधिवक्ता ज्ञानेन्द्र राज आरण र कल्याण बुढाथोकीले मंगलबार सर्वोच्च अदालतमा प्रचण्ड विरुद्ध रिट दायर गरेका थिए। अधिवक्ता आरण र बुढाथोकीले द्वन्द्वकालीन मुद्दालाई लिएर प्रचण्ड विरुद्ध फौजदारी अभियोगमा छानबिन र कारबाही हुनुपर्ने आदेश माग गर्दै सर्वोच्चमा रिट दिएका छन्। 1 माघ 2076 मा माघीका अवसरमा टुँडिखेलमा आयोजित कार्यक्रममा प्रचण्डले युद्धमा 17,000 मारिएका र त्यसमध्ये 5,000 माओवादीले मारेको र त्यसको जिम्मा आफूले लिने अभिव्यक्ति दिएका थिए। त्यही अभिव्यक्तिलाई लिएर प्रचण्ड विरुद्ध छानबिन गरी कारबाही गर्नुपर्ने माग गर्दै अधिवक्ता आरण र बुढाथोकी रिट लिएर सर्वोच्च गएका थिए। उनीहरूले प्रचण्ड विरुद्ध दायर गरेको रिट सर्वोच्च अदालतका रजिस्ट्रारले दर्ता गर्न नमिल्ने भन्दै दरपिट गरिदिएको थियो। त्यसपछि सर्वोच्च प्रशासनको दरपिट गर्ने निर्णय विरुद्ध अधिवक्ताले सिधै सर्वोच्चको इजलासमा निवेदन दिएका थिए। गत शुक्रबार न्यायाधीश ईश्वर खतिवडा र हरिप्रसाद फुयालको संयुक्त इजलासले माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड विरुद्ध अदालतमा मुद्दा दर्ता गर्न सर्वोच्च प्रशासनलाई आदेश दिएको थियो।
समावेश भएका विवादमा गरिएको व्याख्या र प्रतिपादित सिद्धान्त तथा अन्तर्राष्ट्रिय अभ्यास समेतका सन्दर्भमा हेरिनुपर्ने तथा व्याख्या र विश्लेषण गरिनुपर्ने सम्बन्धी प्रश्नहरू उठाइएको देखियो। यस प्रकारका कानुनी प्रश्नहरूको निरूपण पूर्ण सुनवाईको अवस्थामा नै गर्नु मुनासिब देखिन्छ। अहिले माग बमोजिम अन्तरिम आदेश जारी हुनेसम्मको पर्याप्त कारण नदेखिएको हुँदा निवेदकको माग बमोजिम अन्तरिम आदेश जारी गर्न परेन। 4. रिट निवेदनमा उठाइएको विषयको महत्त्व, गम्भीरता र संवेदनशीलतातर्फ दृष्टिगत गर्दा प्रस्तुत विषयको निरूपण छिटो छरितो रूपमा गर्नु मुनासिब देखिएकोले सर्वोच्च अदालत नियमावली 2074 को नियम 73(1) बमोजिम अग्राधिकार दिएको छ।
राम्रो भएको छ। अदालतले एकैचोटि कुनै पनि कुरा एकैचोटि केही पनि हुँदैन। अदालतले प्रक्रियागत गएको हुनाले हामी खुसी छौँ र न्यायको कटघरामा अब हामीले न्याय पाउँछौँ कानुनको उसमा भन्ने हामीलाई चाहिँ विश्वास छ। मेलमिलाप आयोग कसको, प्रचण्डको खल्तीबाट झिक्ने कि शेरबहादुरको खल्तीबाट झिक्ने कि केपीको खल्तीबाट झिकेर मेलमिलाप आयोग गठन गर्ने? स्वच्छ मेलमिलाप आयोग, पीडितलाई न्याय दिने आयोग गठन गर्न सक्नु पर्यो नि। आयोगको नाममा राजस्व मात्रै खाने, आफ्ना कार्यकर्ता भर्ती केन्द्र गरेको आयोगले हामीलाई काम छैन। त्यो आयोगले न्याय दिँदैन। न्याय दिनुपर्छ। हामीलाई आयोग पनि चाहिँदैन, केही चाहिँदैन। स्वयं प्रचण्डले हिजो हामीले गरेका गल्ती यी हुन्, यी हिसाबले न्याय दिन्छु भनेर भोलि रोडमा आएर भनुन्, हामी छोडिदिन्छौँ। तर अन्याय गर्ने अनि फेरि आफै दम्भ देखाउने कुरामा हामीले कानुन खोजेका हौँ।
अधिवक्ता आरणका बुवा टीकाराजलाई तत्कालीन विद्रोहीले अपहरण गरी हत्या गरेका थिए। त्यस्तै अधिवक्ता बुढाथोकीका बुवा भुवन सिंह विस्थापित बनाएका थिए। प्रचण्ड विरुद्ध रिट दायर भएपछि माओवादी धारका पार्टीहरूले विरोध जनाएका छन्। साना चार कम्युनिस्ट पार्टीहरूले संयुक्त मोर्चाको घोषणा गरेको छ। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गर्दै चार साना कम्युनिस्ट पार्टीहरूले संयुक्त मोर्चाको घोषणा गरेका हुन्। नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी, ऋषि राम कटेल नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी, विश्वभक्त दुलाल नेतृत्वको वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपाल र कर्णजित बुढाथोकी सुशील नेतृत्वको नेकपा माओवादी समाजवादी पार्टीले संयुक्त मोर्चाको घोषणा गरेका हुन्। मोर्चाको नाममा समाजवादी देशभक्त मोर्चा हुने बताइएको छ। नेपाल कम्युनिस्ट पार्टीका महासचिव विप्लवले मोर्चाले साम्राज्यवादी अतिक्रमण र हस्तक्षेपको विरुद्धमा स्वाधीनताको नेतृत्व गर्ने बताउनुभयो। उहाँले देश गोल चक्करमा फसिरहेको भन्दै देशलाई अग्रगमनको मार्गमा लाने प्रयत्न गरिने बताउनुभयो। मोर्चाले केन्द्रीय समिति बनाउने र केन्द्रीय समितिमा अध्यक्ष मण्डल रहने जनाइएको छ। अध्यक्ष मण्डलले अध्यक्ष तोक्ने र अध्यक्षको कार्यकाल 1 वर्षको हुने नेकपाका प्रवक्ता खडग बहादुर विश्वकर्माले जानकारी दिनुभयो।
असफल तत्त्वहरूले पहिले नै प्रयोग भएर असफल भइसकेका तत्त्वहरूले फेरि तपाईको नाजायज फाइदा उठाउने हरकतहरू र अस्वाभाविक गतिविधिहरू गर्दैछन्। त्यो कहिले पनि स्वीकार्य हुन सक्दैन। नेपालमा दलाल पुँजीपति वर्गको असफलता र सङ्कटलाई योभन्दा पनि प्रतिगामी शक्तिहरू या सामन्तवादी शक्तिहरू या पश्चगामी शक्तिहरूको हातमा थमाइदिएर हामी चुपचाप बस्न सक्दैनौँ। त्यो सम्भव छैन, कुनै पनि स्थितिमा सम्भव छैन त्यो, हैन। आज पनि स्वीकार्य छैन। नेपाली जनताले चाहेको र रगत दिएको भनेको दलालहरूको लागि होइन। सामन्तवादको अन्त्य त भयो, मुठीभर जमिनदार र गाउँका जालीफटादेखि लिएर सामन्तहरूको शासन त अन्त्य भयो, तर सत्ता जनताको हातमा आएन। सत्ता जनताको हातमा आउने बेलामा हामीलाई धोका भयो र सत्ता दलाल पुँजीपतिहरूको हातमा गयो। कि नेपालमा संसदीय व्यवस्था लादिन्छ भने यो सङ्कट आउँछ, हामीले पहिले भनेका थियौँ नि। हामीले त्यो भन्दाखेरि नेपालमा उडाइयो, तुरुन्तै फेरि अर्को क्रान्ति, तुरुन्तै फेरि युद्ध, तुरुन्तै विद्रोह। सायद जनतालाई पनि त्यो सुन्ने त्यति रुचि थिएन, या नेपालका सबै सबै क्षेत्रका साथीहरूलाई त्यसको बारेमा त्यति धेरै तपाईँको चाहिँ विश्वास पनि थिएन। तर आजको परिस्थितिले, आजको घटनाक्रमले के साबित गर्यो भने जनताको व्यवस्था हुँदैन भने एक दिन त्यसको सङ्कट आउन अनिवार्य हुन्छ, त्यसको समाधान त्योभन्दा अग्रगामी व्यवस्थाबाट दिनुपर्ने हुन्छ, ल्याउनुपर्छ। छ नि त, त्यसको विकल्प भनेको वैज्ञानिक समाजवाद हो। नौ स्वीकार्य हुन सक्दैन त्यो।
अब ठ्याक्कै प्रचण्डजीहरूले उहाँको पार्टीबाट के गर्नुहुन्छ हामीले पहिले पनि भनेको छौँ, उहाँहरूको कुरा हो। तर जनयुद्धलाई अपराधीकरण गर्ने र जनयुद्धका उपलब्धिहरूलाई विनाश गर्न खोज्ने प्रवृत्तिसँग यो मोर्चा पनि लड्छ, नेपाल कम्युनिस्ट पार्टी लड्छ र त्यसको कुनै पनि जवाब दिन हामी तयार छौँ।
मोर्चाले राष्ट्रिय स्वाधीनता सम्बन्धी, वैज्ञानिक समाजवादी तथा जनवाद सम्बन्धी, जनजीविका सम्बन्धी र विभिन्न सङ्घर्षका कार्यक्रम गर्ने उहाँले बताउनुभयो। अब आर्थिक समाचार। ब्याजदर विरुद्ध आन्दोलन चर्किँदै गएका बेला ब्याङ्क वित्तीय संस्थाले कर्जामा लिने ब्याजदर 10 वर्षीयताकै उच्च बिन्दुमा पुगेको पाइएको छ। केन्द्रीय ब्याङ्कले लिएको कसिलो मौद्रिक नीतिका कारण वाणिज्य ब्याङ्कहरूकै औसत ब्याजदर 13% नजिक पुगेको हो। कोभिड-19 महामारी र रुस युक्रेन तनावका कारण विश्वभर महँगी बढेर शोधनान्तर घाटा उच्च हुनुको साथै विदेशी मुद्रा सञ्चित घट्न थालेपछि नेपाल राष्ट्र ब्याङ्कले कसिलो नीति अवलम्बन गर्दै आएको छ। कोभिड-19 महामारी कम हुने बित्तिकै ब्याङ्कहरू कर्जा विस्तारमा आक्रामक भएपछि ब्याङ्कहरूको ब्याजदर गत वर्षदेखि उकालो लाग्न थालेको छ। विक्रम सम्वत 2078 पुसमा वाणिज्य ब्याङ्कहरूको कर्जाको औसत ब्याजदर 9.44% रहेकोमा माघदेखि दोहोरो अङ्कमा पुगेको छ। चालु आर्थिक वर्षको मौद्रिक नीतिबाट राष्ट्र ब्याङ्कले कसिलो व्यवस्था गरेसँगै ब्याङ्कहरूको पुँजीमा लागत वृद्धि हुन गई ब्याज थप महँगो भइरहेको छ। राष्ट्र ब्याङ्कले कर्जा उपभोग निरुत्साहित गर्न चालु आर्थिक वर्षको मौद्रिक नीतिमा घोषणा गरी ब्याङ्क दर 1.5% बिन्दुले बढाएर 8.5%, नीति दर 5.5%बाट 7%, निक्षेप सङ्कलन दर 4%बाट 5.5% पुर्याएको छ। उच्च ब्याज दरको चर्को आलोचना भएपछि भने राष्ट्र ब्याङ्कले चालु आर्थिक वर्षको मौद्रिक नीतिको प्रथम त्रैमासिक समीक्षा मार्फत ब्याङ्कहरूको स्प्रेड दर निक्षेपमा दिने र कर्जामा लिने ब्याज दर बीचको अन्तर घटाउने घोषणा गर्यो। त्यसअनुसार मङ्सिर अन्तिममा निर्देशन जारी गर्दै वाणिज्य ब्याङ्कहरूले 2079 चैतबाट स्प्रेड दर 4.2%मा र विकास ब्याङ्क तथा फाइनान्स कम्पनीले 4.8%मा झार्नुपर्ने व्यवस्था गरेको छ। 2080 असारबाट भने वाणिज्य ब्याङ्कहरूले 4% र विकास ब्याङ्क तथा फाइनान्सले स्प्रेड दर 4.6% कायम गर्नुपर्छ। मौद्रिक नीतिको अर्धवार्षिक समीक्षाबाट पनि राष्ट्र ब्याङ्कले ओभरनाइट रिपोको ब्याजदर 1.5% बिन्दुले घटाएर 7.5% कायम गरेको छ। राष्ट्र ब्याङ्कले हस्तक्षेप नगरेको भए यति बेला वाणिज्य ब्याङ्कको ब्याजदर 18% पुग्थ्यो।
अब अन्तर्राष्ट्रिय समाचार। सी जिनपिङले चीनको राष्ट्रपतिका रूपमा ऐतिहासिक तेस्रो कार्यकाल सुरु गर्नुभएको छ। उहाँ 14औं राष्ट्रिय जनकंग्रेसको अधिवेशनबाट सर्वसम्मतिले राष्ट्रपतिमा चयन हुनुभएको हो। ग्रेट हल अफ the पिपलमा उपस्थित नेशनल पिपुल्स कंग्रेस एनपीसीका झण्डै 3000 सदस्यले 69 वर्षीय सीलाई सर्वसम्मत रूपमा राष्ट्रपतिमा चयन गरेको चिनिया समाचार संस्था सिन्हुवाले जनाएको छ। उहाँले संविधानप्रति प्रतिबद्ध रहने बताउनु भएको छ। यो सँगै उहाँलाई माओ सेतुङ पछिको सबैभन्दा शक्तिशाली नेताका रूपमा चित्रण गरिएको छ। यसअघि नै संसदले राष्ट्रपतिको दुई कार्यकालको सीमा संविधान हटाउने निर्णय गरेको थियो। उहाँ देशको केन्द्रीय सैन्य आयोगको अध्यक्षमा पनि तेस्रो कार्यकालका लागि सर्वसम्मत हुनुभयो। झाओ लेजी संसदका नयाँ सभामुख र हान झेङ उपराष्ट्रपतिमा निर्वाचित हुनुभएको छ। जर्मनीको एउटा चर्चमा गोली चल्दा कम्तीमा 6 जनाको ज्यान गएको छ, 7 जना घाइते भएका छन्। उनीहरूलाई अस्पताल लगिएको छ। ह्यामबर्गमा रहेको जेहोवास विटनेस चर्चमा गोली चलेको हो। बन्दुकधारी पनि घटनामा मारिएको हुन सक्ने अनुमान छ। बर्लिनबाट झण्डै 279 किलोमिटर उत्तरी जर्मन सहरको ग्रोस वोर्स्टेल जिल्लामा गए राति घटना भएको हो। घटनास्थलमा सुरक्षाकर्मीको विशेष फौज परिचालन गरिएको छ। त्यहाँका नागरिकलाई तत्काल सकेसम्म घरबाट बाहिर ननिस्कन भनिएको छ। गोली चलाउनुको कारण खुल्न नसकेको प्रहरी प्रवक्ता होल्गर वेरेनलाई उद्धृत गरी समाचार संस्था एपीले जनाएको छ। थप विवरण आउन बाँकी छ। विश्वका समुद्रमा प्लास्टिक प्रदूषण विगत 15 वर्षमा अत्यधिक स्तरमा पुगेको एक अध्ययनले देखाएको छ। सन् 2005 यता विश्वका समुद्रमा प्लास्टिक प्रदूषण अत्यधिक स्तरमा पुगेको ओपन एक्सेस जर्नल PLOS 1 मा प्रकाशित अध्ययनले देखाएको हो। महासागरीय प्लास्टिक प्रदूषण विश्वभर नै एक निरन्तर समस्या बनेको छ। यसबाट समुद्री जीव जनावर, माछा मार्ने जाल जस्ता प्लास्टिकका ठूला टुक्राहरूमा फस्न सक्ने अध्ययनमा उल्लेख छ। साथै माइक्रोप्लास्टिक खाएका जीव जनावर मानिसले उपभोग गर्ने खाद्य श्रृङ्खलामा पनि प्रवेश गर्ने जोखिम बढेको लेखक लिसा एर्डललाई उद्धृत गरी समाचार संस्था एएफपीले जनाएको छ। अनुसन्धानले विश्वका समुद्रको सतहमा अहिले अनुमानित 170 ट्रिलियन प्लास्टिकका टुक्राहरू मुख्यतया माइक्रोप्लास्टिकहरू रहेको दावी गरेको छ। समुद्रमा प्रवेश गर्ने प्लास्टिकको दरलाई समयमै नियन्त्रण गर्न सकिएन भने आउँदो दशकमा धेरै गुणाले बढ्न सक्ने पनि देखिएको छ। अनुसन्धानकर्ताले सन् 1979 देखि 2019 सम्मको 40 वर्षको अवधिमा विश्वभरका 11,000 भन्दा बढी स्टेसनबाट प्लास्टिकको नमुना लिएका थिए। लुगा, फाटा, टायर र एकल प्रयोग प्लास्टिक जस्ता चिजहरू प्राय तटको नजिक पुगेर समुद्रलाई प्रदूषित गराउँछन्। अब खेल समाचार। शहीद स्मारक ए डिभिजन फुटबल लिग अन्तर्गत थ्री स्टार फुटबल क्लबले पहिलो जित हात पारेको छ। एन्फा कम्प्लेक्समा शुक्रबार भएको खेलमा थ्री स्टारले एफसी खुमलटारलाई 2-0ले पराजित गरेको हो। थ्री स्टारलाई जित दिलाउन दुवै गोल अजय मार्टिन्सले गरे। पहिलो हाफ गोल रहित बराबरीमा टुङ्गे पनि मार्टिन्सले 54 मिनेटमा गोल गर्दै थ्री स्टारलाई अग्रता दिलाए। मार्टिन्सले 82औं मिनेटमा गएको दोस्रो गोलसँगै थ्री स्टारले 3 खेलमा पहिलो जित हात पार्यो। यसअघि थ्री स्टारले एक खेलमा हात बेहोर्दा अर्को खेलमा बराबरीको नतिजा ल्याएको थियो। यता खुमलटारको भने यो दोस्रो हार हो। उसले एक खेलमा जित हात पारेको छ। हस्त, अहिलेलाई टाइम समाचार यति नै। हेर्दै रहनुहोला टाइम्स टेलिभिजन। आज्ञा दिनुहोस्। नमस्कार।